नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
संवैधानिक सर्वोच्चता र विधिको शासन कायम गरी अविलम्ब स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न माग गर्दै नेकपा एमाले बाँके सम्बन्ध भातृ संगठनहरूले सरकारको ध्यानाकर्षण गरेका छन्। जनप्रतिनिधिको कार्यकाल पूरा हुनु अगावै नयाँ जनप्रतिनिधि निर्वाचित भइसक्नुपर्ने भन्दै नेकपा एमाले बाँके सम्बन्ध 22वटा भातृ संगठनहरूले बाँके जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण सहितको ज्ञापन पत्र बुझाएका हुन्। स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाउने कुनै पनि कार्यलाई अस्वीकार गर्ने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। ज्ञापन पत्रमा अहिले निर्वाचन नगर्ने बदनियतले संविधानको धारा 225 र स्थानीय तहको ऐन 2063 को दफा 3 बाझिएको भन्ने भनाई भ्रमपूर्ण रहेकाले संविधान कुल्चने गठबन्धन सरकारको जुनसुकै कदमलाई हामी भर्त्सना गर्छौं भनिएको छ। नेकपा एमाले बाँके सम्बन्ध अनेरा सेब्यु, राष्ट्रिय युवा संघ नेपाल, अखिल नेपाल महिला संघ, प्रेस चौतारी नेपाल, नेपाल बुद्धिजीवी परिषद, प्रगतिशील पेसागत कानून व्यवसायी संगठन लगायतले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र नेकपा एमाले बाँकेका सचिव रत्न खत्रीले बुझाएका थिए।
बालबालिकाको क्षेत्रमा पर्याप्त बजेट विनियोजन नभएको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। स्थानीय योजना तर्जुमा प्रक्रियामा बालबालिका र युवाको सहभागिता विषयक अन्तर्क्रिया कार्यक्रममा उक्त गुनासो गरिएको हो। दिपायल सिलगढी नगरपालिका डोटीको सभाहलमा बास नेपालको आयोजना तथा युनिसेफ नेपालको आर्थिक सहयोगमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। नगरपालिका उपप्रमुख शिवराज खड्काको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत खेमराज गुरुङ, विषयगत शाखा प्रमुख 1 देखि 9 वटै वडाका वडा अध्यक्षको उपस्थिति रहेको थियो। कार्यक्रममा महिला तथा बालबालिका शाखा, शिक्षा तथा युवा शाखा, स्वास्थ्य शाखा लगायतका व्यक्तिहरूले आफ्नो भनाइ राखेका थिए।
रूपन्देही उद्योग संघ पदाधिकारी टोलीले भन्सार समस्याहरू सम्बन्धमा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत ज्ञानेन्द्रराज ढकालसँग भेट गरी जानकारी गराएको छ। भन्सारका नीतिगत समस्याले यस क्षेत्रका उद्योगीहरूलाई परेको अप्ठ्याराहरू उप गम्भीर बनी समस्या समाधान गर्न अनुरोध गर्दै संघका अध्यक्ष माधव प्रसाद पौडेलले ज्ञापन पत्र पेश गरेका थिए। सोही क्रममा महाओलेश्वर डेरी उद्योगका सञ्चालक मेघराज भण्डारीले उद्योगको कच्चा पदार्थको रूपमा रहेको क्यान आयातमा भएको समस्याबारे जानकारी गराएका थिए। यस अवसरमा उद्योगीका समस्याहरू समाधान गर्न आफ्नो स्तरबाट आवश्यक पहल गर्ने प्रमुख भन्सार अधिकृत ढकालले आश्वासन दिए। डेलिगेसन टोलीमा संघका वरिष्ठ उपाध्यक्ष दिलीप सापकोटा, प्रथम उपाध्यक्ष कृष्ण प्रसाद पराजुली, महासचिव हरिबहादुर खत्री, कोषाध्यक्ष हिरामणि भट्टराई, संघका प्रमुख कार्यकारी अधिकृत यादव प्रसाद भण्डारी, सञ्चारकर्मी दामोदर खनाल, कपिल अधिकारी, प्रदीप आचार्य लगायतको उपस्थिति रहेको थियो।
दिपायल सिलगढी नगरपालिका वडा नम्बर 5 का 285 जनालाई वडा अध्यक्षद्वारा न्यानो कपडा वितरण गरिएको छ। चिसो मौसममा वडाका ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरूलाई वडा अध्यक्ष मदन भण्डारीले न्यानो कपडा वितरण गरेका हुन्। वडाका विभिन्न टोल टोलमा गएर स्वयं अध्यक्ष भण्डारीले कम्बल ओढाएर कपडा वितरण गरेका हुन्। चिसो मौसममा राम्रो खालको कम्बल पाएपछि आफूहरूलाई राहत मिलेको स्थानीयले बताए। स्थानीय पदम भुलेका अनुसार घरमा यो मौसमले समस्या भएको बताउँदै न्यानो लुगाले राहत भएको उनले बताए। दिपायल सिलगढी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मदन भण्डारीले वडामा रहेका विपन्न, ज्येष्ठ नागरिक, एकल महिला लगायतका व्यक्तिलाई छनौट गरेर कम्बल वितरण गरेको बताए। शीतलहरले चिसो भएकै कारण वितरण गरेको कम्बलले स्थानीयलाई केही राहत पुग्ने अपेक्षा गरेको उनले बताए।
7 लाख निजी खर्चमा हेलिकप्टर चार्टर गरी बिरामीको उद्धार गरिएको छ। नामखा गाउँपालिका 6 स्थित लिमीका 47 वर्षीय पेमा नुर्बु लामाको माघ 16 गते आफ्नै व्यक्तिगत खर्चमा नामखा गाउँपालिकाको हिल्सा नाकाबाट हेलिकप्टरमा उद्धार गरी काठमाडौँ पठाइएको बिरामीका आफन्त कुन्चोक तामाङले बताए। उनका अनुसार 2 वर्षदेखि कामको सिलसिलामा चीनको पुराङ काउन्टीको ताक्लाकोटमा रहँदै आएका बिरामीको उपचार हुन नसकेपछि घर परिवारका सदस्य तथा आफन्त मिलेर हुम्लाको स्थानीय प्रशासनलाई माघ 10 गते अनुरोध गरेपछि बिरामीको उद्धार भएको हो। बिरामीको ताक्लाकोटमा उपचार हुन नसकेपछि महावाणिज्य दूतावास र स्थानीय प्रशासनको समन्वयमा हिल्सा ल्याई हेलिकप्टरबाट काठमाडौँ उद्धार गरिएको हो। ताक्लाकोटबाट हिल्सासम्म चीन सरकारले पुर्याए पनि हिल्सादेखि यता बाक्लो हिमपातका कारण 5000 मिटर अग्लो नारा लेकमा अत्याधिक हिमपात भएका कारण हेलिकप्टरकै आवश्यकता परेको हुँदा आफ्नो व्यक्तिगत खर्चमा हेलिकप्टर चार्टर गर्न बाध्य भएको आफन्त तामाङले बताए।
व्यावसायिक पत्रकारिता गर्दै आएका पत्रकारहरूलाई फोटो पत्रकारिताको माध्यमबाट समाजलाई सुसूचित गर्न सक्ने सिप प्रदान गर्ने उद्देश्यले सुनसरीको इटहरीमा एक दिने निशुल्क फोटो पत्रकारिता प्रशिक्षणको आयोजना गरिएको छ। नेपाल प्रेस युनियन सुनसरीले राष्ट्रिय फोटो पत्रकार समूह काठमाडौँको सहकार्यमा सुनसरीमा पत्रकारिता गर्दै आएका पत्रकारहरूलाई फोटो पत्रकारितामा अझ दक्षता प्रदान गर्ने उद्देश्यले प्रशिक्षणको आयोजना गरिएको हो। राष्ट्रिय फोटो पत्रकार समूहका अध्यक्ष प्रदीप राज बान्तको प्रमुख आतिथ्यता तथा नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीको अध्यक्षता रहेको प्रशिक्षण कार्यक्रममा 30 जना विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकारहरू प्रशिक्षार्थीका रूपमा सहभागी रहेका छन्। प्रशिक्षण कार्यक्रमको उद्घाटन सत्रमा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य अमर खड्का, इकवाल अहमद, प्रदेश सचिव सन्तोष यादव, नेपाल प्रेस युनियन प्रदेश सचिव धनबहादुर पुरी, नेपाल पत्रकार महासंघका उपाध्यक्ष गणेश निरौला, सचिव ध्रुव ढकाल, वरिष्ठ फोटोग्राफर विशप ताम्राकार लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
जिल्ला अस्पताल हुम्लाले बन्द गरिएका आफ्ना सबै सेवा पुनः सुरु गरेको छ। स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण देखिएपछि बन्द गरिएका सेवा संक्रमित स्वास्थ्यकर्मी आइसोलेसनबाट मुक्त भएपछि अस्पतालले पुनः सेवा सुरु गरेको हो। स्वास्थ्य कार्यालय प्रमुख प्रेमबहादुर सिंहले एक हप्ताका लागि बन्द गरिएका अस्पतालका आकस्मिक बाहेकका बन्द सेवा पुनः सुरु गरिएको जानकारी दिए। यसअघि माघ 7 गते कोरोना परीक्षण गर्दा 8 जना स्वास्थ्यकर्मीलाई संक्रमण पुष्टि भएको थियो। संक्रमण बढ्ने त्रासपछि अस्पतालले अर्को सूचना प्रकाशन नगर्दासम्मका लागि सेवा बन्द गरेको थियो। प्रमुख सिंहले सोमबारबाट सबै सेवा पहिलेकै अवस्थामा सुचारू भएको बताए। सेवा खुलेसँगै अस्पतालले बिरामीलाई भर्ना समेत लिने जनाएको छ। यसअघि अस्पतालले आकस्मिक सेवा, प्रसुति, कोरोना परीक्षण र खोप लगाउने कार्य बाहेक अन्य सबै सेवा बन्द गरेको थियो।
विश्व ब्याडमिन्टन संघ BWF को विश्व जुनियर वरीयता क्रममा शीर्ष स्थानमा पर्न सफल नेपाल ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाललाई इटहरीमा सम्मान गरिएको छ। सुनसरी ब्याडमिन्टन एकाडेमी लगायतका ब्याडमिन्टन खेलसँग विभिन्न क्लबहरूको संयुक्त आयोजनामा नगद 51,000 सहित सम्मान गरिएको हो। इटहरी ब्याडमिन्टन क्लबका अध्यक्ष मणिराज गुरुङ र प्रदेश नम्बर 1 का प्रदेशसभा सदस्य लिलम बस्नेतले दाहाललाई नगद सहित सम्मान गरेका थिए। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य तथा नेपाल ब्याडमिन्टन संघका उपाध्यक्ष चन्द्रशेखर लामा, ब्याडमिन्टन प्रमुख प्रशिक्षक सुदीप योन्जन, अन्तर्राष्ट्रिय रेफ्री उदय अर्यालको उपस्थिति रहेको थियो।
एभिन्युज खबर समाचारदाता सुजित कुमार झाद्वारा मैथिली भाषामा लिखित अनुसन्धानमूलक पुस्तक पुनि पुनि हो त विवाहको लोकार्पण कार्यक्रम एक समारोहका बीच सम्पन्न भएको छ। राम जानकीको विवाह सम्बन्धमा लेखिएको सो पुस्तकको प्रकाशन मधेस सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले गरेको छ। 688 पृष्ठको सो पुस्तकको यसअघि संघीय संस्कृति मन्त्रालय विद्यापति पुरस्कार कोषले 1 लाखको पुरस्कार प्रदान गरेको थियो। पुस्तकको लोकार्पण मधेस सरकारको भौतिक पूर्वाधार मन्त्री राम सरोज यादव र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री शत्रुघ्न महतोले संयुक्त रूपमा गरेका हुन्। पुस्तकलाई मधेस प्रदेशभित्र रहेका प्रदेश, नगरपालिका, गाउँपालिका, मन्त्रालय र प्रमुख कार्यालयमा राखिने उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री शत्रुघ्न महतोले जानकारी दिए।
जिल्ला प्रहरी कार्यालय काभ्रे र बनेपा हेल्थ केयर प्रालीको संयुक्त आयोजनामा काभ्रे जिल्ला बनेपा नगरपालिका स्थित 4 दोबाटोमा जिल्ला प्रहरी कार्यालय काभ्रे प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशी र बनेपा हेल्थ केयर प्रालीका सञ्चालक जीवित थापाको उपस्थितिमा मास्क वितरण तथा स्वास्थ्य सचेतना कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा कोभिड-19 को नयाँ भेरिएन्ट संक्रमण दर पुनः बढ्दै जानु तर जनमानसमा मास्क लगाउने प्रवृत्ति घट्दै जानाले आउँदा दिनहरूमा कोरोना संक्रमण दर तीव्र रूपले वृद्धि हुन सक्ने कुरालाई मध्यनजर गर्दै मास्क वितरण तथा स्वास्थ्य सचेतना कार्यक्रम आयोजना गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले बताएको छ। चालक सहचालक 168 जना र सर्वसाधारण 145 जनाको स्वास्थ्य जाँच गर्नुका साथै 760 जना व्यक्तिहरूलाई मास्क वितरण गरिएको थियो।
नेपाली कंग्रेस रंगेली नगर कार्य समितिले नगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ। विगत केही दिनदेखि विभिन्न सञ्चार माध्यम, पत्र पत्रिका एवं सामाजिक सञ्जालमा रंगेली नगरपालिकाको विभिन्न वडाहरूको योजनाहरूमा भएको व्यापक अनियमितताको समाचारहरू प्रकाशित भएपछि नेपाली कंग्रेसको गम्भीर ध्यानाकर्षण भएको भन्दै ज्ञापन पत्र बुझाएका हुन्। नगरपालिकाभित्र भएको विकास निर्माण कार्यहरू मापदण्ड विपरीत भएको भन्दै त्यस्ता कामहरू अविलम्ब बन्द गरी स्थानीय विकास ऐन र नियमभित्र रही कार्यहरू गर्न जोरदार माग गरिएको छ। विभिन्न योजनाहरूको अनियमितताको विषय र रंगेली नगरपालिका भित्रको निर्माणाधीन योजनाहरूको सूचना हक र ठेकेदारहरूले आफूहरूले काम गरेका विषयमा सूचना पाटी नराखी काम गरेको र एक हप्ताभित्र सूचना पाटी राख्न माग समेत गरिएको छ। नेपाली कंग्रेसका नगर सभापति जगन्नाथ मण्डल, जिल्ला सचिव मोदराज घिमिरे, रामनारायण मण्डल लगायतको उपस्थितिमा ज्ञापन पत्र बुझाइएको थियो।
नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपाल र अनेरा सेब्यु रामपुरले बेझाडमा सरकार विरुद्ध मसाल जुलुससहित विरोध प्रदर्शन गरेको छ। राष्ट्रिय युवा संघ नेपाल रामपुर नगर कमिटी तथा अनेरा सेब्यु रामपुरले मूल्य वृद्धि, असंवैधानिक अभिव्यक्ति र निर्वाचन नगर्ने चलखेलका विरुद्ध विरोध प्रदर्शन गरेको हो। जुलुसलाई राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सचिव तुलबहादुर अधिकारी, अनेरा सेब्युका केन्द्रीय सचिवालय सदस्य शङ्कर गौतम र राष्ट्रिय युवा संघ नेपाल पाल्पा जिल्ला अध्यक्ष टीका थापाले सम्बोधन गरेका थिए। मसाल जुलुसमा सहभागीहरूले मूल्य वृद्धि, भ्रष्टाचार, वैदेशिक हस्तक्षेप, असंवैधानिक कदम, मन्त्रीहरूको गैर जिम्मेवारी अभिव्यक्तिको विरुद्धमा नारा लगाउँदै सरकारको राजीनामाको माग समेत गरेका थिए।
सिराहाको कल्याणपुर नगरपालिकामा रहेको नेपाल रेडक्रस सोसाइटी उपशाखा कल्याणपुरको तदर्थ समिति गठन गरिएको छ। उपशाखा कल्याणपुरको तदर्थ समितिको सभापतिमा राजकिशोर यादव, महिला उपसभापतिमा रुबी चौधरी, सचिवमा दिलीप कुमार मण्डल, उपसचिवमा सविता कुमारी मण्डल, कोषाध्यक्षमा ब्रह्मदेव राय अमात, उपकोषाध्यक्षमा लखन थापा र सदस्यहरूमा बिल्टी खातुन, छठु सदाय र राजेन्द्र मण्डल रहेका छन्। त्यस्तै मनोनित तदर्थ समितिका पदाधिकारीहरूलाई कल्याणपुरको ग्रामीण बजारमा रहेको उपशाखाको आफ्नै आपतकालीन आवास भवनमा नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य तथा नेपाल रेडक्रस सोसाइटी सिराहाका सभापति राजदेव यादवले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। शपथ ग्रहण कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी कल्याणपुर उपशाखाका वर्तमान अध्यक्ष महेश्वर यादवको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथिमा नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य तथा नेपाल रेडक्रस सोसाइटी सिराहाका सभापति राजदेव यादव, त्यसै गरी विशिष्ट अतिथिहरू लगायतको उपस्थिति रहेको थियो।
सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका 1 तिङलाका अति विपन्न तथा आर्थिक अवस्था कमजोर भएका 25 परिवारलाई एक बोरा चामल तथा एक थान सिरक जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले वितरण गरेको छ। प्रमुख जिल्ला अधिकारी शाहीका अनुसार विपद व्यवस्थापन समिति अन्तर्गत राहत उपलब्ध गराइएको हो। राहत पाएपछि स्थानीयले खुसी व्यक्त गरेका छन्। राहत वितरण कार्यक्रममा प्रमुख जिल्ला अधिकारी शाही सहित प्रमुख नायब उपरीक्षक कवित कटुवाल, सशस्त्र प्रहरी प्रमुख दिनेश शर्मा लगायतको उपस्थिति रहेको थियो।
उपेक्षित रोगहरूको अन्त्य गरौं, स्वास्थ्य समता हासिल गरौं भन्ने मूल नाराको साथ पर्वतमा पनि 69औं विश्व कुष्ठरोग दिवस एवं विश्व उपेक्षित रोग दिवस मनाइएको छ। जिल्ला स्वास्थ्य कार्यालयले दिवसको अवसरमा पत्रकार अन्तर्क्रिया गरेको हो। जिल्ला स्वास्थ्य कार्यालय पर्वतको आयोजनामा सम्पन्न कार्यक्रममा कार्यालयका फोकल पर्सन तथा परिवार नियोजन सुपरभाइजर नारायण प्रसाद रेग्मीले नेपालमा हाल कुष्ठरोगको अवस्थाको बारेमा जानकारी गराएका हुन्। नेपालमा 2066 सालमा राष्ट्रिय स्तरका कुष्ठरोग निवारणको घोषणा गरिएको थियो। प्रति 10,000मा एकजना भन्दा कम कुष्ठरोगी रहेको आधार मानी नेपाललाई कुष्ठरोग निवारण घोषणा गरिएको हो। हाल तराई लगायत केही पहाडी जिल्लामा अझै पनि कुष्ठरोगीहरू भेटिएका छन्। गण्डकी प्रदेशमा हालसम्म 59 जना पुरुष र 47 जना महिला गरी कुल 106 जना कुष्ठरोगी रहेकोमा 100 जनाले नियमित उपचार गराइरहेको अन्तर्क्रियामा जानकारी गराइएको हो।
बागलुङमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले एक वर्ष अघि निर्माण गरिएको विश्वकै सबैभन्दा लामो भनिएको 567 मिटरको सिंगल स्पानको झोलुङ्गे पुलको नामाकरण गरिएको छ। बागलुङ नगरपालिकाले स्वर्णिम झुला र गण्डकी गोल्डन ब्रिज नाम राखी औपचारिकता प्रदान गरेको हो। पुलको प्रचार प्रसार गर्न धेरैभन्दा धेरै पर्यटक बागलुङ भित्र्याउनका लागि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गर्नका लागि गिनिज बुकको दिल्लीमा रहेको कार्यालयमा आफ्नो दावी पेश गरिसकेको नगर प्रमुख पौडेलले बताए। बागलुङ नगरपालिका 1 रामरेखादेखि पर्वतको कुस्मा नगरपालिका 1 अदुवाबारी जोड्ने काली गण्डकी नदीमाथि निर्माण गरिएको 567 मिटर लामो सिंगल स्पानको झोलुङ्गे पुल नगरपालिकाले विश्वकै लामो दावी गर्दै गिनिज बुकमा दर्ता गराउन निवेदन दिएको छ। पुलले एकसाथ 612 अर्थात् 85 मेट्रिक टन लोड धान्न सक्छ।
नेपाली कंग्रेसको जनतासँग नेपाली कंग्रेसको जागरण कार्यक्रम दोलखामा सुरु भएको छ। नेपाली कंग्रेस दोलखाले उक्त कार्यक्रम जिरीमा सुरु गरेको हो। जिल्लाका 9वटै स्थानीय तहमा संयोजक तोकेर सुरुवात गरिएको कार्यक्रम अनुसार जिरी नगरपालिकाको वडा नम्बर 1 श्यामाबाट कार्यक्रमको सुरु भएको हो। जिरी नगरपालिकाका लागि संयोजकको जिम्मेवारी पाएका नेपाली कंग्रेसका प्रभावशाली नेता ताराकुमार खड्काले आइतबार श्यामाबाट कार्यक्रम सुरुवात गरेका हुन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथि खड्काले नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं संघीय सांसद जीवछिरिङ लामाको ओडाबाट सो कार्यक्रम सुरु गर्न पाउँदा खुसी लागेको बताए। 6 वर्षदेखि अल्पत्र परेको मुडे चरीकोट सडक बनाउन पहल गर्न नसक्ने कम्युनिस्ट सरकार दोलखाको विकास गर्छु भनेर दोलखाली जनताका आँखामा छारो नहाल्न खड्काले चेतावनी दिए। जिरी नगरपालिकाले गरेको बेतिथि र अनियमितताका विरुद्ध नेपाली कंग्रेस नगर कार्य समितिले भण्डाफोर गर्ने शेर्पाले बताए।
जिल्ला अस्पताल बाजुराले एम्बुलेन्स र शववाहन सञ्चालनमा ल्याएको छ। जिल्ला अस्पताल बाजुराले भन्सार कर छुटमा 10-10 लाखमा खरिद गरेर सेवा सञ्चालनमा ल्याएको हो। आर्थिक वर्ष 2076-77 मा शववाहन र एम्बुलेन्स खरिदका लागि आएको रकम खरिद गर्न नसकेर रकम फिर्ता गएको थियो। 2077-78 मा आर्थिक वर्षमा आएको पैसाले खरिद गरेर सेवा सञ्चालनमा ल्याएको अस्पतालले जनाएको छ। अस्पताल बाजुरामा एम्बुलेन्स ल्याएपछि बिरामीलाई निकै सहज भएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।